आज हामीले तपाईहरूको लागि मोर इम्पोर्टेन्ट द्यान मनीको छोटो सारांश लिएर आइसकेका छौँ। मोर इम्पोर्टेन्ट द्यान मनी पुस्तक मुख्य रूपमा सफल व्यवसाय, लगानी र जीवनमा पैसाभन्दा पनि महत्त्वपूर्ण कुराहरूको बारेमा केन्द्रित छ। यस पुस्तकमा लेखकले केवल पैसा कमाउने सोचभन्दा माथि उठेर सही सम्बन्ध, ज्ञान, अनुभव, टिमवर्क र अवसरको महत्त्व बुझाएका छन्। लेखकका अनुसार धेरै मानिसहरू पैसा कमाउन मात्र दौडिरहेका हुन्छन्, तर वास्तवमा दीर्घकालीन सफलता पाउन सही सोच र सही मानिसहरूको साथ आवश्यक हुन्छ। पुस्तकमा रोबर्ट कियोसाकीले आफ्नो जीवनमा सफल बन्न मद्दत गर्ने विभिन्न गुरु, साथी र व्यावसायिक साझेदारीहरूको अनुभव प्रस्तुत गरेका छन्। उनले सिकाएका मुख्य कुरा भनेको एक्लै सफल हुन गाह्रो हुन्छ भन्ने हो। मानिसले आफ्नो कमजोरी स्वीकार गरेर आफ्नो क्षमता प्रयोग गर्न सिक्नुपर्छ। सफल व्यक्तिहरूले सबै कुरा आफैँ जान्दैनन्, तर उनीहरूलाई सही व्यक्तिसँग कसरी काम गर्ने भन्ने थाहा हुन्छ। पुस्तकले वित्तीय शिक्षाको महत्त्वलाई पनि जोड दिएको छ। विद्यालयले पैसा कमाउने वास्तविक तरिका सिकाउँदैन। त्यसैले मानिसले आफैँ सिक्नुपर्छ। लेखकले लगानी, व्यवसाय, नेतृत्व, बजारको बुझाइ र जोखिम व्यवस्थापनलाई सफलता प्राप्त गर्ने आधार मानेका छन्। पैसा मात्र कमाउनु ठूलो कुरा होइन, त्यो पैसालाई कसरी व्यवस्थापन गर्ने र त्यसबाट दीर्घकालीन स्वतन्त्रता प्राप्त गर्ने भन्ने अझ महत्त्वपूर्ण कुरा हो। यस पुस्तकमा नेटवर्कको महत्त्व धेरै देखाएको छ। सही साथी, गुरु र टिमले मानिसको जीवन परिवर्तन गर्न सक्छ। यदि मानिस गलत वातावरणमा रहन्छ भने उसले आफ्नो क्षमता गुमाउन सक्छ। त्यसैले सफल बन्न सकारात्मक र प्रगतिशील सोच भएका व्यक्तिहरूसँग सम्बन्ध बनाउनु आवश्यक छ। लेखकले असफलतालाई पनि सफलताको भागको रूपमा प्रस्तुत गरेको छ। धेरै मानिस असफलताको डरले नयाँ काम सुरु गर्दैनन्, तर पुस्तकका अनुसार गल्ती र चुनौतीहरूले नै मानिसलाई बलियो बनाउँछन्। सफल व्यक्तिहरू असफलताबाट सिक्छन् र अगाडि बढ्छन्। पुस्तकले जीवनमा उद्देश्यको महत्त्व पनि बताउँछ। यदि मानिससँग स्पष्ट लक्ष्य छैन भने उसले धेरै पैसा कमाए पनि सन्तुष्टि पाउन सक्दैन। वास्तविक सफलता भनेको आर्थिक स्वतन्त्रतासँगै मानसिक शान्ति, राम्रो सम्बन्ध र अर्थपूर्ण जीवन हो। अन्त्यमा मोर इम्पोर्टेन्ट द्यान मनीले पैसा जीवनको एउटा साधन मात्र हो भन्ने सन्देश दिन्छ। ज्ञान, अनुभव, सम्बन्ध, चरित्र र सही सोच पैसाभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। यदि मानिसले यी कुरामा ध्यान दिन्छ भने पैसा आफैँ पछ्याउँदै आउँछ।